हेलो एभ्रिवान, आज चाहिँ हाम्रो क्लास 11 र 12 मा सबैभन्दा रिपिटेड क्वेसन, सबैभन्दा बढी सोधिने क्वेसन भनेको नर्मलाइजेसन हो। त्यसको बारेमा हेर्छौँ। हामी एउटै टेबललाई 1NF, 2NF र 3NF मा बनाएर हेर्छौँ, जसले गर्दा के हुन्छ त भनेर भन्दा हामीले नर्मलाइजेसनको सबै कन्सेप्ट क्लियरली बुझ्छौँ है त। अब सबैभन्दा सुरुमा नर्मलाइजेसन भनेको के हो त? नर्मलाइजेसन भनेको डाटाबेसमा डाटाहरू अर्गनाइज गर्ने हो, जसले गर्दा के हुन्छ त भनेर भन्दा यति दुईटा कुराहरू सम्झिनु पर्यो कि यति दुईटा कुराहरू, रिड्युस रिडन्डेन्सी, रिपिटेड डाटा हुन दिँदैन र improve data integrity. Data integrity के गर्छ त भनेर भन्दा इम्प्रुभ गर्छ है त। यो कसरी गर्न सकिन्छ त भनेर भन्दा एउटा ठुलो टेबललाई हामीले विभिन्न टेबलहरूमा, विभिन्न सानो टेबलहरूमा बाँडेर, डाटाहरूलाई बाँडेर हामीले चाहिँ नर्मलाइजेसन गर्न सकिन्छ। सो ओभरअल हाम्रो डेफिनेसन घोक्ने होइन, यसरी नै भन्ने, normalization is the process of organizing के database to reduce redundancy, repeated data त्यो लेखिराख्नु पर्दैन ब्राकेटको, एन्ड इम्प्रुभ डाटा इन्टिग्रिटी है त। अब कसरी? It works by splitting large messy tables into smaller well structured ones and defining proper relationship between them. ठुलो टेबललाई विभिन्न सानसाना टेबलहरूमा डिभाइड गरेर तिनीहरू दुई बिच रिलेसन बनाइदिइसकेपछि के हुन्छ त भन्दा हाम्रो नर्मलाइजेसन गर्न सकिन्छ हामीले त्यसरी त। अब यहाँ एनालोगी भन्ने छ। एनालोगी हामी के छ त भनेर भन्दा यदि एउटा मानौँ है त, एउटा स्टुडेन्टको रेजिस्ट्रेसन रेकर्ड एउटा क्लासरुममा छ, अनि त्यस पछाडि एउटा क्याम्पसमा छ, एउटा पिटीमा छ, सबैमा छ, 10वटा रेजिस्ट्रेसन छ भने हामीले यदि एउटा स्टुडेन्टले त्यो स्कुल छोड्यो भने के गर्नु पऱ्यो? त्यसको रेजिस्ट्रेसन भन्ने चिज हामीले रेजिस्ट्रेसन गरेको ठाउँ जतिमा हामीले चाहिँ के गर्नु पऱ्यो त भनेर भन्दा हामीले त्यसलाई अपडेट गर्नु पऱ्यो, जसले गर्दा के हुन्छ भन्दा एउटा मात्रै ठाउँमा छुट्यो भने त हाम्रो सबै बिग्रियो होइन। हो, त्यो कुरालाई भन्छ के भन्छ त भन्दा डाटा इन्टिग्रिटी है, एनालोमिज भन्छ त्यसलाई चाहिँ के भन्छ, एनालोमिज भन्छ। अब एनालोमिज रिडन्डेन्सीले ल्याउने एनामोलिजहरू के के हुन्छ? इन्सर्सन एनामोली, डिलिसन एनामोली र अपडेट एनामोली। यो एकदमै इम्पोर्टेन्ट हो, पढ्नु पऱ्यो। इन्सर्सन एनामोली, डिलिसन एनामोली र अपडेट एनामोली। इन्सर्सन एनामोलीमा के हुन्छ त भन्दा cannot add new data without adding unrelated data. यसको इक्जाम्पलबाट अझै सम्झिन्छ। Cannot add new course unless student is enrolled in it. ल, हाम्रो एउटा चाहिँ स्कुलले एउटा न्यू कोर्स ल्यायो, तर त्यसमा चाहिँ अहिले स्टुडेन्ट छैन भने त कोर्सको केही प्रपर्टिजहरू नै राख्न मिलेन कि भनेको त इन्सर्सन एनामोली भइहाल्यो नि त होइन। अनि डिलिसन एनामोली, एउटा चाहिँ लास्ट स्टुडेन्ट थियो, त्यसले स्कुल छोड्यो भने हामीले त्यो लास्ट स्टुडेन्ट डिलिट गर्ने बित्तिकै त्यो कोर्सको सबै कुराहरू पनि डिलिट भयो कि त्यो इस्यु हुन्छ। अनि अपडेट एनामोली त्यही मैले भर्खरै भनेको कुरा, टिचरको स्टुडेन्टको नाम 10वटा रेजिस्टरमा छ, अनि त्यसपछि के भयो त भनेर भन्दा हामीले एउटा वा 49 ठाउँमा 9वटा ठाउँमा चाहिँ हामीले के गर्यौँ, अपडेट गऱ्यौँ, एउटा ठाउँमा अपडेट गऱ्यौँ, त्यसले के भयो, बिग्रियो है त। अब यो सबैभन्दा मेन सोधिने question, what is normalization and what are the problems caused by redundancy or what are the normalization database anomalies जे भनेर पनि सोध्न सक्छ है त। ओके, अब हाम्रो एउटा चाहिँ टेबलको बारेमा हेरौँ है त। यो एउटा सिम्पल टेबल हो जसलाई हामीले 1NF, 2NF र 3NF मा लैजान्छौँ है त। सर हेर्दाखेरि अहिले यो टेबललाई हामीले 1NF मा लानलाई के गर्नु पर्यो भन्दा केही छैन, यो दुईटा जुन यो यसरी म्याथ र साइन्स एकै ठाउँमा भयो नि, हो यतिलाई के गर्ने, दुईटा कलम बनाउने बित्तिकै हाम्रो के हुन्छ, 1NF मा जान्छ है त। अरू केही गर्नै पर्दैन। Multiple values in single cell, subject, teacher name, teacher phone, teacher data repeated across rows. Rows हामीले बुझ्नु पर्यो, यो भनेको रोज, यो रोज यसरी जाने, अनि त्यसपछि यो भनेको कलम है। यति कुरा चाहिँ एकदमै बुझ्नुपर्छ है त। Rows, horizontal rows, vertical columns है त। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब हामीले यो म्याथ साइन्स अब के गर्नु पर्यो, S01 math, S01 science भनेर गरिदिने, अनि त्यसपछि यसलाई पनि त्यसरी नै गराइदिइसकेपछि के हुन्छ त भन्दा यो 1NF मा जान्छ है त। हाम्रो के भयो, फर्स्ट नर्मल फर्ममा गयो। फर्स्ट नर्मल फर्मको यो रुल पनि लेखिदिएको छु मैले, every column must contain atomic individual values भनेको एटोमिक, एटम वान एटोमिक भ्यालुज। एउटा रोमा के हुनु पर्यो त भन्दा सिर्फ एउटा मात्रै भ्यालु। अघि के थियो, म्याथ र साइन्स थियो है, अघि म्याथ र साइन्स एकै ठाउँमा थियो, अहिले के भयो त भन्दा दुईटामा गयो। त्यस पछाडि त्यहाँ अझै मैले यतातिर अर्को टेबल पनि राखिदिन्छु, यसलाई यता लैजाउँ है त। ल, अब हामी चाहिँ हेर्न सक्यौँ अघिको टेबललाई हामीले के गर्यो, if math र साइन्स यसरी थियो यो टेबल। अब 1 NF मा लानलाई के भयो, म्याथ साइन्स छुट्टियो अनि साइन्स र इङ्ग्लिस छुट्टियो है त। सो यो चाहिँ के भयो, 1 NF। So easy and simple. Now every cell has exactly one value. The table is in 1 NF. The primary key is the combination of student plus subject because together they uniquely identify each row. अब हामीले के हो त भनेर भन्दा हामीले 1 NF मा लैसक्दाखेरि हामीले के चिन्नुपर्छ त भनेर भन्दा हाम्रो प्राइमरी की कुन हो त भनेर चिन्नु पऱ्यो कि नन रिपिटेड युनिक की है। नन रिपिटेड युनिक की भनेको कि सिङ्गल हुन पनि सक्यो प्राइमरी की, डबल हुन पनि सक्यो, ट्रिपल हुन पनि सक्यो, तर ती दुईटा दुईटा अथवा तिनटाको कम्बिनेसनमा के हुनु पर्यो भन्दा रोमा रिपिटेड हुनु भएन। जस्तै अहिलेलाई हामीले प्राइमरी की के मान्यो, स्टुडेन्ट आइडी र सब्जेक्ट है त। स्टुडेन्ट आइडी र सब्जेक्ट कहीँ रिपिटेड छैन। S01 math single छ, S01 science, S02 math, S03 science, S03 English, S04 English है त। सो यो स्टुडेन्ट आइडी र के भनेर भन्दा सब्जेक्ट, यी दुईटा चाहिँ रिपिटेड छैन। सर हामीले चाहिँ स्टुडेन्ट आइडी र स्टुडेन्ट नेम किन प्राइमरी की नमानेको भनेर भन्ने कुराहरू पनि आउन सक्छ होइन। तर के हो त भन्दा S01 S01 Arab S01 Arab repeated भयो। प्राइमरी की भनेको के हुनु पर्यो, नन रिपिटेड हुनु पर्यो है त। But we still have some problems. Student name and city appear multiple times for S01 and S03. S01 र S03 को लागि के छ त भनेर भन्दा टिचर नेम र टिचर फोन नम्बर रिपिटेड छ अरे। टिचर नेम र के टिचर फोन नम्बर है त रिपिटेड छ। So this is called partial dependency which 2NF will fix it. So यो कुरालाई चाहिँ केले फिक्स गर्छ त भनेर भन्दा 2NF ले फिक्स गर्छ है त। क्लासरुम एक्टिभिटी, यो मैले क्वेसन पनि राखिदिएको छु। A table has a column phone numbers containing this this this, is it in a 1NF, why or why not है। यो चाहिँ how do you fix it, यो चाहिँ फिक्स गर्ने है त आफै। सो अब सेकेन्ड एनएफ को कुराहरू आयो। सेकेन्ड एनएफलाई के भन्छ त भन्दा नन की। हामीले बुझ्नुपर्ने प्राइमरी की एउटा टेबलमा के हुन्छ, प्राइमरी की, फरेन की र नन की है। यो टेबलमा हाम्रो के हुन्छ त भन्दा प्राइमरी की, फरेन की र नन की, यति कुरा बुझ्नु पर्यो है त। अहिलेलाई हाम्रो के छ त भनेर भन्दा यहाँ हाम्रो फरेन की छैन यो टेबलमा। यो टेबलमा हेरौँ फरेन की छैन। हाम्रो primary key student ID, sorry, हाम्रो प्राइमरी की स्टुडेन्ट आइडी र सब्जेक्ट, यी दुईटाको कम्बिनेसन, स्टुडेन्ट आइडी र सब्जेक्टको कम्बिनेसन, हाम्रो यी दुईटा चाहिँ के भयो, प्राइमरी की हो। अरू सबै के भयो, नन की। यिनीहरू के भयो त भनेर भन्दा नन की है। अरू सबै चारवटा student name, teacher name, teacher phone number, city non key भयो। अब के भनेको छ, the table must be in 1NF। Okay, this is the rule. Additionally every non key column must depend on the whole primary key. भनेको सबै नन कीहरू चाहिँ पुरै केमा डिपेन्ड हुनु पर्यो त भन्दा प्राइमरी कीमा, आधा डिपेन्ड हुनु भएन कि। This element the partial dependency, त्यही भनेको आधा, पार्सियल भनेको आधा, आधा तरिकाले आधा डिपेन्ड हुनु भएन कि त्यो टेबलमा छ भने पुरै नै त्यही प्राइमरी कीमा डिपेन्ड हुनु पर्यो, नत्र भने हुनु भएन। त्यस्तो चेक गर्नलाई हामी के गरिन्छ, नन कीलाई यता राखिन्छ है, नन कीहरू यता, त्यस पछाडि त्यहाँबाट पिके प्राइमरी की, यी दुइटाको कम्बिनेसनमा प्राइमरी की, सो यसरी राखिन्छ है त। अब हेरौँ है त यो टेबलमा student name, student ID, student name, हामीले स्टुडेन्ट आइडी निकाल्न स्टुडेन्ट नेम भयो भने सकिन्छ, सकिन्छ। स्टुडेन्ट आइडीको थ्रु हामीले सिटी थाहा पाउन सकिन्छ स्टुडेन्टको, अभियसली। अब हामीले स्टुडेन्ट आइडीको थ्रु टिचर नेम निकाल्न सकिन्छ? नो। अनि हामीले स्टुडेन्ट आइडीको थ्रु टिचर फोन नम्बर निकाल्न सकिन्छ? सकिँदैन। सो यो के भयो, पार्सियल डिपेन्डेन्सी है त, यी दुईटा पार्सियल डिपेन्डेन्सी। अब हाम्रो फेरि सब्जेक्ट छ, सब्जेक्टको थ्रु हामीले स्टुडेन्ट नाम निकाल्न सकिन्छ? म्याथको थ्रु मैले एउटा स्पेन्सर भन्ने स्टुडेन्टको नाम निकाल्न सक्छु त? सक्दिनँ। So this is also called partial dependency. City also partial dependency भनेको स्टुडेन्ट नेम स्टुडेन्ट आइडीमा डिपेन्ड भइरहेछ, स्टुडेन्ट आइडी र स्टुडेन्ट नेम र सिटी स्टुडेन्ट आइडीमा डिपेन्ड भइरहेछ, अनि टिचर नेम र टिचर फोन केमा डिपेन्ड भइरहेछ? सब्जेक्टमा डिपेन्ड भइरहेछ। So we need to make the two tables, subject and के स्टुडेन्ट भन्ने। So the table will go to के त भनेर भन्दा 2NF है त। सो हामीले स्टुडेन्ट्स एउटा टेबल बनायौँ, स्टुडेन्ट्स एउटा टेबल बनायौँ सब्जेक्ट है त। स्टुडेन्ट आइडी के भयो? S01 Aarav Delhi, S02 Bina Pokhara, S03 Chetan Kathmandu, S04 Diya Delhi है त। यसै S01 Aarav अनि दिल्ली, S02 Bina अनि पोखरा है। यताको टेबलमा देखाइरहेको छु मैले। सो यही हो। अब टिचरको केसमा के त भनेर भन्दा यो स्टुडेन्ट आइडी चाहिँ के भयो? प्राइमरी की हो। अब हेरौँ त, फुल्ली डिपेन्ड छ नि त। स्टुडेन्ट नेम प्राइमरी की स्टुडेन्ट आइडीमा डिपेन्ड छ, स्टुडेन्टको सिटी स्टुडेन्ट आइडीमा डिपेन्ड छ, अनि त्यसपछि टिचरको नेम सब्जेक्टमा डिपेन्ड छ, टिचरको फोन नम्बर सब्जेक्टमा डिपेन्ड छ है त। सो सब्जेक्ट टेबल पनि फुल्ली प्राइमरी कीमा डिपेन्ड छन्, दुईवटा नन की, यी दुईवटा नन की भयो, यो प्राइमरी की भयो यो टेबलको, यी दुईवटा नन की भयो, यो प्राइमरी की भयो टेबलको। So student name fully student आइडीमा depend छ, सिटी फुल्ली स्टुडेन्ट आइडीमा डिपेन्ड छ, अनि त्यसपछि टिचर नेम फुल्ली सब्जेक्टमा डिपेन्ड छ, टिचर फोन नम्बर फुल्ली सब्जेक्टमा डिपेन्ड छ, अर्को प्राइमरी की छैन है। अब हाम्रो इनरोलमेन्ट्स भन्ने चाहिँ अर्को टेबल बनाइदिनुपर्छ, जसले के छ त भनेर भन्दा यी दुइटैको फरेन कीलाई ल्याएर जोडिदिन्छ S01। अब तिमीले चाहिँ के गर्नु पर्यो त भनेर भन्दा एउटा इनरोलमेन्ट्स भन्ने टेबल बनाउनु पर्यो, जसले चाहिँ के गर्नु पर्यो त भन्दा दुइटैको प्राइमरी की र दुइटैको प्राइमरी की लिएर एउटा चाहिँ अर्को टेबल बनाउनु पर्यो। अर्को टेबल के त भनेर भन्दा यो इनरोलमेन्ट्स भन्ने टेबल, जसले चाहिँ कसरी लिने त भनेर भन्दा अब पहिलो टेबलमा जाने, यो 1NF को टेबलमा जाने, 1NF को टेबलमा गएर S01 के त भनेर भन्दा म्याथ, फरेन की फरेन की है त। दुइटैलाई यी माथिका दुईटा टेबललाई जोड्ने हो कि यो टेबलले चाहिँ यी दुईटा टेबललाई जोड्ने हो है, यो टेबललाई र यो टेबललाई। ओके, अब फेरि हेर, यहाँ हेर, S01 foreign की के साइन्स है त, साइन्स। ए त्यसरी नै अर्को 1 2 3 4वटा रो थप यसमा, 1 2 3 4, चारवटा रो थप्यो, चारवटा रोमा S02 math, S03 science, S03 English, S04 English है त। So now there are no partial dependencies. Every non-key column depend on whole primary key of its own table है त। The table is in 2NF. But अब फेरि अर्को हेरौँ त, but one more problem remains. Look at this subject table. Telephone number depend on teacher name. ल यहाँ हेरौँ त, अब फेरि के भयो उसमा के अरे, यता जाउँ, यो टेबलमा हेरौँ है, यसलाई यता राखौँ, यसलाई यता राखेर हेरौँ। हेर त के भनेको छ, look at the subject table. यो सब्जेक्ट टेबलमा हेर के भनेको छ, telephone number depend on teacher name. Telephone number केमा डिपेन्ड भएको छ? टिचर नेम हो, not directly on the subject. फेरि यो नन की एलिमेन्ट केमा डिपेन्ड भइरहेछ, फेरि यहाँ बुझ्नु पर्यो है, यो टेबलमा बुझ्नु पर्यो। यो टेबलमा प्राइमरी की यो हो, यी दुईटा के हुन्, के हुन् यी दुईटा? मैले के भनेको थिएँ, नन के, नन की है। यी दुईटा के हुन्छ भनेर भन्दा नन की है। यो प्राइमरी की, यी दुईटा नन की, यी दुईटा के भयो नन की। अब यहाँ हेर त के भइरहेछ भनेर भन्दा टिचर फोन, मैले एउटा टिचरको फोन नम्बर निकाल्न पऱ्यो भने पहिला के गर्छु, पहिला टिचरको नाम पत्ता लगाउँछु, त्यसपछि बल्ल टिचरको फोन नम्बर पत्ता लगाउँछु कि। मैले सब्जेक्ट थाहा हुने बित्तिकै टिचरको फोन नम्बर पत्ता लगाउँदिनँ, पहिला सब्जेक्ट थाहा हुन्छ, सब्जेक्टबाट मैले टिचरको नाम थाहा पाउँछु, टिचरको नाम थाहा भएपछि टिचरको फोन नम्बर थाहा पाउँछु। भनेको यहाँ एक फेज चाहिँ यहाँ बढ्ता गर्नु पऱ्यो कि, एउटा फेज यहाँ म यो फेजदेखि यो फेजसम्म एउटा चेन रिएक्सन जस्तो भयो कि, मैले टिचरको नाम नभइकन म टिचरको फोन नम्बर थाहा पाउनु भएन हो। सब्जेक्ट हुने बित्तिकै मैले डाइरेक्ट टिचरको फोन नम्बर पत्ता लगाउनु भयो भने कि सब्जेक्ट मैले जस्तै यो सब्जेक्ट कसले पढाउँछ भन्दाखेरि टिचरको फोन नम्बर भनिन्छ त, भनिन्न नि त। यो सब्जेक्ट कसले पढाउँछ अरे, ए फल्ना सरले, सो त्यसको नम्बर लिनु मलाई भनेर हो। त्यसरी म्याथ पढाउने सरको नम्बर लिन, म्याथ पढाउने सर, सो म्याथ पढाउने सर हो, यो के भयो त भन्दा पार्सियल डिपेन्डेन्सी। एउटा नन की एलिमेन्ट अर्को नन की एलिमेन्टमा डिपेन्ड भयो, त्यसलाई भन्छ के भन्छ? Transitive dependency. Non key element non कीमा depend हुनुलाई के भन्छ? ट्रान्जिटिभ डिपेन्डेन्सी है त। अब यो पनि हटाउनु पर्यो। सो अब अर्को फेरि के टेबल बन्नु पर्यो त भन्दा 3NF को रुल भनेको त्यही हो। The table must be in 2NF and there is no transitive dependency. Non-key column must not depend on the another non-key column. Every non-key column must depend directly and on the primary key. भनेको अब हो यो दुईटालाई फेरि के गर्नु पर्यो त भन्दा छुट्याएर अर्को टेबल बनाउनु पर्यो है त। अब के त भनेर भन्दा स्टुडेन्ट आइडी प्राइमरी की हो, अनि त्यस पछाडि त्यहाँदेखि स्टुडेन्ट आइडी के अरे सब्जेक्ट प्राइमरी की, अनि त्यसपछि टिचर नेम के फरेन की हो, म्याथ यो साइन्स मिस प्रिया, अनि त्यसपछि इङ्ग्लिस मिस्टर दास। अब यो पनि केमा डिपेन्ड छ त भनेर भन्दा टिचर नेममा डिपेन्ड छ। सो अर्को टेबल बनाइदिनु पर्यो हो। अर्को टेबलमा यो टिचर नेम चाहिँ के भयो? फरेन की भयो, जसले यो टेबललाई जोड्छ हैन। ए यसमा चाहिँ के भयो त भन्दा टिचर नेम चाहिँ प्राइमरी की भयो। So mister Sharma telephone number, miss Priya telephone number, mister Das telephone number है त। सो यसले चाहिँ के गर्यो त भनेर भन्दा हामीले चाहिँ यो मैले पछि पछिमा इक्जाम्पलहरू पनि दिएको छु, म यो सबै कुराहरू अपलोड गरेर के अरे यो फाइल पनि अपलोड गरिदिन्छु, सबैले हेरौँ है त। त्यस पछाडि त्यहाँबाट के भयो त भनेर भन्दा अब हाम्रो कतिवटा टेबल बन्यो। सो कम्प्लिट समरी हेरौँ है त। अब एकचोटि कम्प्लिट समरी हेर्दाखेरि normal forms at a glance 1NF मा के हुनु पर्यो? केही चाहिएन, जस्ट मल्टी भ्यालुड हुनु पर्यो। डज यो क्वेसन सोध्ने, does every cell have exactly one value? Yeah, then it is in 1NF। 2NF को लागि partial dependency, does every non key column depend fully on the primary key? दुईटा नन की कलम फुल्ली नै प्राइमरी कीमा डिपेन्ड छ त भनेर सोध्नु पर्यो कि हैन। यदि एउटामा डिपेन्ड छ अर्कोमा डिपेन्ड छैन भने त्यसलाई फरक बनाइदिइहाल्ने। अनि त्यसपछि 3NF को कुरा छ, 3NF must be in 2NF, transitive dependency भनेको नन की एलिमेन्ट नन कीमा डिपेन्ड हुनु भएन है, नन की एलिमेन्ट सिधै प्राइमरी कीमा मात्रै डिपेन्ड हुनु पऱ्यो। त्यही कुरा सोध्ने, does every non key column depend directly on the primary key only भनेर सोध्ने है त। सो अब हाम्रो चाहिँ कतिवटा भयो त भन्दा चारवटा क्लिन टेबल बन्यो। कुनको त भनेर भन्दा यसको हाम्रो सुरुमा भएको टेबलको हाम्रो चाहिँ के बन्यो त भन्दा चारवटा टेबल बन्यो, जसले चाहिँ के गर्यो नर्मलाइजेसन हाम्रो चाहिँ फिक्स गर्यो, स्टुडेन्ट, सब्जेक्ट, टिचर्स र इनरोलमेन्ट हो। सो यसरी चाहिँ हाम्रो नर्मलाइजेसनको कुरा भयो। बेनिफिट्सहरू छ यहाँ। प्राइमरी की मैले भनिसकेँ, प्राइमरी कीले युनिकली आइडेन्टिफाई गर्छ। यसमा प्राइमरी की कुन हो? यसमा प्राइमरी की भनेको एउटा मात्रै की हुन पनि सक्यो र कम्बिनेसन पनि हुन सक्यो। यसलाई भन्छ यो स्टुडेन्ट आइडी र सब्जेक्ट आइडी यहाँ छ नि जुन हाम्रो चाहिँ स्टुडेन्ट आइडी र सब्जेक्ट, यो चाहिँ के भयो कम्बिनेसन प्राइमरी की। त्यसपछि फरेन की रिलेसन बनाउन, दुई टेबल बिच रिलेसन बनाउन के युज हुन्छ फरेन की। त्यसपछि कम्पोजिट की, कम्पोजिट की भनेको नि प्राइमरी की हो तर कम्बिनेसन, यदि एउटा मात्रै छैन भने यो चाहिँ यो केसमा यो के भयो प्राइमरी की चाहिँ कम्पोजिट की भयो हो। तर हाम्रो यो जुन तलको टेबल थियो नि यसमा चाहिँ के छ प्राइमरी की एउटा मात्रै छ, त्यही भएर यो प्राइमरी की मात्रै भयो। यदि प्राइमरी की दुई या दुईभन्दा धेरै छ भने त्यो चाहिँ के हो कम्पोजिट की हो है त। यो कुरा चाहिँ बुझ्ने। रिडन्डेन्सी भनेको repetition of the data, atomic value भनेको single value in a cell, partial dependency भनेको के त ये कुनै पनि टेबलमा यदि त्यो नन की डाइरेक्टली प्राइमरी कीसँग डिपेन्ड छैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ पार्सियल डिपेन्डेन्सी। अनि त्यसपछि ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो त भनेर भन्दा यदि कुनै पनि नन की नन कीसँग नै डिपेन्ड छ भने त्यसलाई भन्छौँ हामी ट्रान्जिटिभ डिपेन्डेन्सी है त। Okay, thank you guys.